आमेन। र यहाँ परमेश्वरले तपाईलाई र मलाई भन्नुभएको छ, हामी यसबाट 7 पदबाट हामी 7वटा बुँदाहरू बनाउन सक्छौँ। 7 पदबाट 7वटा बुँदाहरू, र बुझ्दै हुनुहुन्छ? 7 पदबाट 7वटा कुराहरू हामी सिक्न सक्छौँ। यो 7वटा पदबाट तपाईँले र मैले 7वटा कुराहरूलाई आज जान्न सक्छौँ। आमेन।
आमेन।
यो 7वटा पद छ, जुन पदबाट तपाईँले र मैले जान्नुपर्ने कुराहरू चाहिँ यसलाई हामी 7वटा होइन कुराहरू पनि भन्न सकिन्छ। 7वटा तपाईँले र मैले यो पदबाट सिक्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वरले बोलाउनु भएको हरेक व्यक्तिलाई चाहिँ जन्मनुभन्दा अघिदेखि नै परमेश्वरले बोलाउनु भएको छ। आमेन। पहिलो नम्बरमा परमेश्वरले के भन्नुभयो त? जन्मनुभन्दा नै अगाडिदेखि मैले तँलाई बोलाएको छु। अब जुन मानिसलाई परमेश्वरले जन्मनुभन्दा अगाडिदेखि नै बोलाइसक्नु भएको छ, आइसकेको छ, उसलाई चाहिँ कुनै पनि कुराहरूले रोक्न सक्दैन। त्यही भएर हाम्रो जीवनमा हामी परमेश्वरले बोलाउनु हुँदा, हामी परमेश्वरको सेवा गर्दै गर्दाखेरि हाम्रो आफ्नै इच्छाले होइन, परमेश्वरले नै हामीलाई सेवकाई गर्नको लागि, परमेश्वरको राज्यमा तपाईँ र म आउनको लागि नि परमेश्वरले आमाको गर्भैदेखि तपाईँलाई र मलाई योजनाहरू बनाउनु भएको छ। तपाईँ र म आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै परमेश्वरले योजनाहरू बनाउनु भएको छ र जुन योजना अनुसार चाहिँ तपाईँ र म परमेश्वरको राज्यमा र परमेश्वरको सेवामा हामी आएका छौँ। आमेन। तपाईँ र मेरो योजनाले होइन, तपाईँ र मेरो इच्छाले होइन, तपाईँ र म मेरो चाहिँ भावनाले होइन, तर हामी चाहिँ परमेश्वरको योजना अनुसार मानिस जन्माउनुभन्दा अगाडिदेखि नै परमेश्वरले उसलाई तयार गरिसक्नु भएको हुन्छ, उसको लागि योजना बनाइसक्नु भएको हुन्छ। र बुझ्दै हुनुहुन्छ, कतिचोटि नै हामीले परमेश्वरका योजनाहरूलाई बुझ्न सकेको हुँदैनौँ। परमेश्वरले तपाईँ र म जन्मनुभन्दा अघिदेखि नै उहाँले तपाईँलाई र मलाई कसरी यसलाई अगाडि बढाउँदाखेरि यो चाहिँ मेरो राज्यको निम्ति, मेरो सेवाको निम्ति, मैले यसलाई सेवकाई गर्नको निम्ति सजिलो हुन्छ भनेर परमेश्वरले त्यही किसिमले हामीलाई बनाउँदै, हुर्काउँदै, समस्यामा पार्दै, कष्टमा पार्दै, हामीलाई बनाउँदै, हामीलाई आकार दिँदै ल्याउनुहुन्छ। आमेन। त्यही भएर हाम्रो जीवनमा हाम्रो इच्छाले हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरले जन्मनुभन्दा अगाडिदेखि नै तपाईँ र मेरो लागि चाहिँ उहाँले योजना बनाउनु भएको हुन्छ। हामीले एक पदमा हेऱ्यौँ भने त्यो कुरालाई हामी बुझ्न सक्छौँ। एक पदले हामीलाई त्यो कुरा बताउँछ। यसले हामीलाई देखाउँछ कि परमेश्वरको योजना चाहिँ मानिसको जीवनमा जन्मनुभन्दा अगाडिदेखि नै तयार छ। आमेन। मानिसको जीवनमा मानिस जन्मनुभन्दा अगाडिदेखि नै परमेश्वरको योजना चाहिँ तयार बनाइसक्नु भएको छ। अनि त्यो योजनाभित्र तपाईँ र म चाहिँ पस्नको लागि परमेश्वरको योजना अनुसार नै तपाईँ र म हिँड्नुपर्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा के योजना बनाउनु भएको छ त्यही अनुसार नै हामी चल्नुपर्छ। यदि हामी परमेश्वरको योजनाभन्दा बाहिर भयौँ भने, परमेश्वरको योजनाभन्दा विपरीत भयौँ भने तपाईँ र परमेश्वरको कुरा मिल्दैन। परमेश्वर र हाम्रो कुरा नमिलेपछि के हुन्छ? हामीलाई समस्या हुन्छ, कष्ट हुन्छ। हामी कतिचोटि के गर्छौँ, मैले कतिलाई देख्ने गर्छु, सेवकाई भनेको चाहिँ मानिसले यति दुःख गरेको हुन्छ होइन। सेवकाई भनेको नि दुःख होइन, आनन्दको सेवकाई हो। आमेन। यसको मतलब तपाईँहरू मेरो जीवनमा दुःखै आउँछ भन्न खोजेको होइन। जुन योजना परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ नि, त्यो योजनाभित्र हामी रह्यौँ भने हामीलाई आनन्दै आनन्द छ। प्रभु हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा आनन्द छ। जुन योजना परमेश्वरले बनाउनु भएको छ त्यो योजनाभित्र हामी पस्दै गर्दा नि परमेश्वरले हामीलाई आनन्दभित्र भएर उहाँको बोलावटमा लानुहुन्छ। दोस्रो कुरा, परमेश्वरले आफ्नो सेवकाईमा शक्तिशाली बनाउनुहुन्छ। आफ्नो सेवकाई चाहिँ शक्तिशाली बनाउनुहुन्छ। के भनेको छ? दुई पदले के भनेको छ? दुई पदले यहाँ भनेको छ, उहाँले मेरो मुखलाई लाग्ने तरबार बनाउनु भयो। उहाँले मेरो मुखलाई के गर्नुभयो? लाग्ने तरबार बनाउनु भयो। लाग्ने तरबार किन बनाउनु भयो? त्यही व्यक्तिलाई बनाउनु भयो जसलाई परमेश्वरले बोलाउनु भएको छ।
बोलाउनु नभएको मान्छेलाई त लाग्ने होइन, भाग्ने बनाउनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? भाग्ने मान्छेले किन आज परमेश्वरको योजनादेखि, परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको काममा किन शक्तिशाली रूपमा गरेको छैन? के सबैलाई परमेश्वरले बोलाउनु भयो त? सबैलाई परमेश्वरले बोलाउनु भएको छैन, कसैलाई मानिसले बोलाएको। र बुझ्दै हुनुहुन्छ? सबैलाई मान्छे परमेश्वरले बोलाउनु भएको होइन, कसैलाई चाहिँ मानिसले मात्रै बोलाएको। र बुझ्दै हुनुहुन्छ? मानिसले मात्रै। कसैलाई चाहिँ सुख पाउँछु भनेर सेवकाई गर्न आउँछ, हैन? आनन्द हुन्छ भनेर सेवकाई गर्न आउँछ, पैसा कमाउँछु भनेर सेवकाई गर्न आउँछ। तर नि जसले परमप्रभुले बोलाउनु भएको सेवकाई गर्छ त्यो चाहिँ शक्तिशाली हुन्छ, त्यो चाहिँ शक्तिशाली हुन्छ। आमेन। अलि जोडसँग भन्नुहोस्, जसलाई परमप्रभुले आफ्नो सेवकाईको निम्ति बोलाउनु भएको छ त्यो सेवकाई चाहिँ के हुन्छ? शक्तिशाली हुन्छ। त्यही भएर परमेश्वरले जसलाई बोलाउनुहुन्छ त्यो सेवकाई चाहिँ शक्तिशाली हुन्छ। उहाँले हाम्रो मुखहरूलाई लाग्ने तरबार तुल्याउनुहुन्छ। त्यही भएर परमेश्वरको वचन तपाईँको जीवनभित्र छ भने नि त्यो चाहिँ दुई धारे तरबार भन्दा पनि शक्तिशाली हो। आमेन। दुई धारे तरबार भन्दा पनि शक्तिशाली। तपाईँले एफिसीको पुस्तकमा पढ्नुभयो भने 6:17 के भन्छ? परमेश्वरको वचन चाहिँ शक्तिशाली हतियार हो, तरबार हो भनेको छ। परमेश्वरको वचन पढ्नुहोस् त, एकजनाले के भनेको छ 6:17मा? 17 पढिदिनुहोस्।
हुन्छ, म पढिदिनेछु। यसै कारण तिनीहरूका बीचबाट निस्केर आऊ र
एफिसी 6:17।
सरी, एफिसी भनेर निकाल्नु त बाबा पढ्दै।
अरूले पढिदिनुहोस्, जसले भेट्टाउनु भएको छ पढिदिनुहोस्।
हुन्छ, म पढ्दैछु। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
तल पनि पढ्दै जाऊ।
सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहु।
आमेन।
आमेन।
र यहाँ परमेश्वरको वचनले भनेको छ, परमेश्वरको वचनले के भनेको, मुक्तिको टोपो लगाऊ, शक्तिशाली रूपमा प्रार्थना गर अनि पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन। जो चाहिँ परमेश्वरको वचन हो। तपाईँले र मैले परमेश्वरको वचनलाई लिँदै गर्दाखेरि सुन्नुहोस्, यदि हाम्रो जीवनमा सुन्नुहोस्, यदि हाम्रो सेवा, हामीले गरेको सेवा परमेश्वरप्रति शक्तिशाली छैन भने हामीले गरेको सेवा चाहिँ मरेको सेवाकाई हो। त्यहाँ येशू हुनुहुन्न। कतिले भन्छ नि मण्डली सबै एउटै एउटै एउटै, मण्डली सबै एउटै, मण्डली त सबै एउटै, इँटा लगाएको हुन्छ, कसैले पुराको लगाएको हुन्छ, प्लास्टर गरे हुन्छ, एउटै हो। तर येशू त्यहाँ हुनुहुन्छ है हुँदैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। सबै मण्डलीमा येशू हुनुहुन्छ भन्ने कुरा हुँदैन। प्रभुजी हुनुहुन्छ नि, सबैमा येशू हुनुहुन्छ भन्ने हुँदैन। जहाँ उहाँले आफ्नो योजना अनुसार शक्तिशाली रूपमा बोलाउनु भएको छ त्यहाँ चाहिँ येशू हुनुहुन्छ। आमेन। त्यहाँ चाहिँ येशू हुनुहुन्छ। के हामीले कतिले भन्छ नि मण्डली एउटै हो, सबै एउटै हो, मण्डली जहाँ गए नि हुन्छ, मण्डली सबै एउटै हो, जस्तो लागेको हुन्छ, इँटा लागेको हुन्छ, प्लास्टर गरेको हुन्छ, चटक्क हुन्छ, मण्डली सबै एउटै हो। तर परमेश्वर फरक फरक हुनुहुन्छ। कसरी फरक भन्नु होला? प्रभुजी हुनुहुन्छ जीवित परमेश्वर र मरेको परमेश्वर हुनुहुन्छ। जीवित परमेश्वर चाहिँ जीवित मण्डलीमा हुनुहुन्छ, मरेको मण्डलीमा चाहिँ शैतान हुन्छ, शैतानको परमेश्वर जसले काम गर्ने गर्छ। सुन्दा हामीलाई कति चाहिँ अनौठो लाग्छ, कुनै मण्डली नि परमेश्वर होइन शैतानले चलाइरहेको हुन्छ। त्यही भएर हामी परमेश्वरको वचनले के भनेको छ? शक्तिशाली रूपमा हामीलाई बोलाउनु भएको छ र उहाँले आफ्नो जनलाई सही समयमा सही प्रकारले प्रयोग गर्नुहुन्छ। सही समयमा सही प्रकारले सही टाइममा प्रयोग गर्नुहुन्छ। प्रभुजी हुनुहुन्छ, सही टाइममा सही प्रकारले प्रयोग गर्नुहुन्छ। ए म म म भनेर हुँदैन।
उहाँले नि आफ्नो हरेक दास दासीहरूलाई सही प्रकारले सही टाइममा बल्ल प्रयोग गर्नुहुन्छ।
आमेन।
आमेन। कतिचोटि हाम्रो जीवनमा हामीलाई हतार हुन्छ, परमेश्वरले प्रयोग गर्नु भनेको परमेश्वरले समय नआएसम्म तपाईँलाई र मलाई लुकाएर राख्नुहुन्छ।
आमेन।
जब समय आउँछ, तपाईँ र मेरो समय आउँछ, बल्ल तपाईँलाई र मलाई प्रकट गराउनुहुन्छ।
आमेन।
जब मेरो समय आएको थिएन नि, परमप्रभुलाई भन्दै गर्दा परमप्रभुले म बाहिर निस्क्यौँ प्रभु भन्दाखेरि प्रभुले भन्नुभयो हुँदैन, भित्रै बसिराख। जब 14-15 वर्ष भयो बल्ल प्रभुले भन्नुभयो बाहिर निस्क, सही समय आउनुपर्छ। आमेन। सही समय आउनुपर्छ। त्यही भएर हाम्रो जीवनमा हामीले कुनै पनि कार्यहरू गर्दै गर्दा प्रभुले यदि हामीलाई बोलाउनु भएको छ, प्रभुले हामीलाई भन्दै हुनुहुन्छ मैले तिमीलाई बोलाएको छु, मैले तिमीलाई मेरो सेवकाईको निम्ति चुनेको हो भन्दैमा तपाईँ र म सेवकाईमा हाम फाल्ने होइन। तपाईँ र म सेवकाईमा हाम फाल्ने होइन। तपाईँलाई र म नि त्यो प्रार्थनामा बस्ने हो, परमेश्वरको उपस्थितिलाई खोज्ने हो। अनि एक दिन परमेश्वरले तपाईँलाई र मलाई यस्तो प्रकारले ल्याउनुहुन्छ, संसार छक पर्छ। आमेन। संसार छक पर्छ। त्यही भएर परमेश्वरले नि तपाईँलाई र मलाई उहाँको सेवकाईमा बोलाउनु भएको छ भने नि यहाँ के भनेको छ, उहाँले आफ्नो छारी मुनि लुकाउनुहुन्छ भनेको छ। उहाँको छारी मुनि, उहाँको छारी मुनि उहाँले परमेश्वरले लुकाउनु हुनेछ। उहाँको छारी मुनि, जब उहाँको छारी मुनि हामी लुकाइएका हुन्छौँ नि, त्यो समय चाहिँ तपाईँ र म परमेश्वरलाई खोज्ने समय हो, परमेश्वरको योजनालाई जान्ने समय हो, परमेश्वरको योजनालाई बुझ्ने समय हो।
आमेन।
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 जब तपाईँले र मैले बुझ्दै गर्छौँ नि, जब बुझ्न थाल्छौँ अनि त्यहाँ तपाईँले र मैले परमेश्वरलाई पाउन सुरु गर्छौँ। अनि परमेश्वरले तपाईँलाई र मलाई प्रयोग गर्न सुरु गर्नुहुन्छ, सही समयमा प्रयोग गर्न सुरु गर्नुहुन्छ। तपाईँलाई र मलाई लुकाएर राख्नुहुन्छ ताकि तपाईँ र मेरो समय आइपुगिसकेपछि हामी तयार हुन सकौँ,
आमेन।
तयार हुन सकौँ। त्यही भएर तपाईँलाई र मलाई सुन्नुहोस्, हामी तयारी बिना गरिएको काम चाहिँ सधैँभरि के हुन्छ? क्षणभरको हुन्छ। सुरुवातभन्दा अन्त्य चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। आमेन। सुरुवातभन्दा अन्त्य चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। एउटा हामी सँगसँगै सेवकाई गर्ने एकजना भाइ हुनुहुन्थ्यो। उहाँले अहिलेसम्म यो 3 वर्ष 4 वर्ष समयभित्रमा उहाँले कमसेकम 5 ठाउँमा सेवकाई सुरु गरिसक्नुभयो। यहाँ गएर हुन्छ कि त्यहाँ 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 गएर, 5 वर्षमा 5 ठाउँमा लगभग भइसक्यो होला सेवकाई। कतिजनाहरू दूर दूर रहेको छ। तर परमेश्वरले के भन्नुभएको थियो त? अहिले लुक, अहिले त लुकेर बस, प्रार्थना गर, आफ्नो जग बस। तर हामी सेवा गर्नेहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि पहिला हाम्रो जग हुनुपर्छ। आमेन। जग हुनुपर्छ। अनि त्यो भाइलाई चाहिँ छिट्टै भिड चाहिएको, भिड भन्दा नि हामीलाई पहिला चाहिँ येशू चाहिएको। आमेन। जब येशू हुनुहुन्छ नि तब येशूको पछि पछि कति भिड आयो मान्छे आएन? 5000 जना आयो येशूको पछि पछि रोटी खानको लागि। तर पहिला येशू आउनु पर्यो, उहाँको महिमा हाम्रो जीवनमा आउनु पर्यो। जब उहाँको महिमा हाम्रो जीवनमा आउँछ तब परमेश्वरले आफ्नो समय पुरा भएपछि हामीलाई के गर्नुहुन्छ? तयार गर्नुहुन्छ। हामी जान्नुभन्दा पनि परमेश्वरले धकेलिदिनुहुन्छ, जाऊ गर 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 भन्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर उहाँले हामीलाई उहाँको छारी मुनि लुकाउनुहुन्छ। आमेन। उहाँको छारी मुनि र उहाँकोले परमेश्वरले आफ्नो सेवकाईमा चाहिँ आउँदै गर्दा शक्तिशाली रूपमा लिएर आउनुहुन्छ। अनि शक्तिशाली रूपमा आउँदै गर्दाखेरि अनि तपाईँ मेरो जीवनबाट परमेश्वरको गवाहीहरू निस्किन सुरु गर्छ। आमेन। गवाहीहरू निस्किन सुरु गर्छ। जब तपाईँलाई मानिसहरूले भेट्न सुरु गर्छन्, उनीहरूले आशिष पाउन सुरु गर्छन्। त्यही भएर परमेश्वरले हामीलाई कतिचोटि लुकाउन चाहनुहुन्छ, कतिचोटि गुप्तमा राख्न चाहनुहुन्छ, कतिचोटि परमेश्वरले भन्नुहुन्छ त मानिसहरूको बिचमा नजा, त एक्लै बस, एक्लै प्रार्थना गर, एक्लै हो, त एकै ठाउँमा रह, त बाहिर ननिस्के, प्रार्थना।
किन? किनकि उहाँले आफ्नो छहारी पनि लुकाएर सिकाउन चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ।
आमेन। आमेन।
हालेलुया। कतिले कतिले भन्नुहुन्छ हाम्रो पास्टर भाइले कस्तो राम्रो वचन बाँड्नुभयो। त्यसै बाँडे होइन वचन राम्रो होइन। 14 वर्ष लाग्यो मलाई त्यो सिक्नलाई, 14-15 वर्ष। त्यत्तिकै एकै दिन आएर गरे होइन, 14-15 वर्ष लुक्नु परेको छ, दुःख पाउनु परेको छ, कष्ट भोग्नु परेको छ। त्यत्तिकै आएको होइन, यत्तिकै होइन, त्यत्तिकै प्रकाश आउँदैन। त्यत्तिकै तपाईँले मैले कुनै पनि कुराहरू प्राप्त गर्न सक्दैनौँ। त्यो कुरालाई प्राप्त गर्नको लागि नि हामीलाई के लाग्छ? टाइम लाग्छ, समय लाग्छ। तर त्यो समयभित्र चाहिँ तपाईँ र म के गर्न सक्नु पर्यो? पर्खिनु सक्नु पर्यो, परमेश्वरको योजनालाई कुर्न सक्नु पर्यो। जब परमेश्वरको योजनालाई हामी कुर्छौँ, तपाईँ र म चाहिँ शक्तिशाली रूपमा भएर निस्किनेछौँ। आमेन। जब तपाईँले र मैले नि जब निस्किन्छौँ, तपाईँ र मेरो आसपासमा हुने मानिसले पनि आशिष पाउन सुरु गर्छ। आसपासमा हुनेहरूले पनि, तपाईँलाई भेट्ने मानिसहरूले पनि शान्ति पाउन सुरु गर्छ, आशिष पाउन सुरु गर्छ, निको हुन सुरु गर्छ मानिसहरू। आमेन। त्यही भएर हामीलाई 2 नम्बरले त्यो कुरा बताउँदछ, 2 पदले हामीलाई त्यो कुरा बताउँदछ। उहाँले हामीलाई आफ्नो छहारी मुनि लुकाएर शक्तिशाली बनाउनुहुन्छ। अर्को 3 नम्बरमा परमेश्वरको सेवाद्वारा चाहिँ उहाँले आफ्नो महिमित हुनुहुन्छ। उहाँको सेवा गर्दै गर्दा सुन्नुहोस्, यहाँ के भनेको छ? त मेरो दास इजरायल होस् र तँमा नै मेरो ऐश्वर्य म प्रकट गर्नेछु। तँमा नै मेरो ऐश्वर्य के गर्नेछु? प्रकट गर्नेछु। भनेको परमेश्वरको त्यो महान महिमा तँमा म ल्याउनेछु, हामीमा ल्याउनु हुनेछ भन्न खोज्नु भएको महान महिमा, परमेश्वरको त्यो जिउँदो उपस्थिति। जब सोलोमन राजाले मन्दिर अर्पण गर्दै गर्दाखेरि सोलोमन राजाले के भनेर प्रार्थना गरे? हे प्रभु, तपाईँको उपस्थिति यो मन्दिरभित्र आउनुहोस् भनेर प्रार्थना गर्दै गर्दाखेरि त्यो मन्दिर चाहिँ के भएको छ त? धुवै धुवाले भरिएको छ भनेको छ। त्यहाँ एकले अर्कालाई देख्न सकेनन् भनेको छ। त्यो भनेको चाहिँ परमेश्वरको बाक्लो महिमाको उपस्थितिले त्यो मन्दिरलाई ढाकेको छ। आमेन। अनि त्यही महिमा, त्यही ईश्वरीयता म तिमीहरूमा पनि लिएर आउनेछु। आज तपाईँ र मलाई परमेश्वरले, सुन्नुहोस्, त्यही महिमा, त्यही ईश्वरीयता परमेश्वरले तपाईँ र मेरो जीवनमा खनाउन चाहनुहुन्छ। यदि हाम्रो विश्वास छ भने परमेश्वरले के भन्नुभएको छ? त इजरायल तँद्वारा नै महिमित हुनेछु। र हाम्रो जीवनद्वारा परमेश्वरको महिमा प्रकट हुनुपर्छ। हाम्रो जीवनद्वारा, तपाईँ र मेरो जीवनद्वारा परमेश्वरको महिमा जब प्रकट हुन्छ, बल्ल त्यहाँ परमेश्वरका कामहरू देखिन सुरु गर्छ। परमेश्वरले भन्नुभएको छ हाम्रो महिमाहरू चाहिँ जीवनद्वारा चाहिँ परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा प्रकट हुन सुरु हुनुपर्छ। वचन त्यत्तिकै लेखिएको छैन, वचनले त त्यत्तिकै भनिएको छैन। वचन चाहिँ तपाईँ र मेरो लागि विश्वासयोग्य छ। अनि त्यो महिमा, त्यो ग्लोरी, त्यो परमेश्वरको उपस्थिति, त्यो परमेश्वरको सामर्थ्य, त्यो परमेश्वरको शक्ति आज हामी हरेक विश्वासीको जीवनमा हुन जरुरत छ। आमेन। त्यही महिमा, त्यही ग्लोरी विश्वासीको जीवनमा नभएको कारणले गर्दा सेवा सङ्गतिको मतलब पनि छैन, परमेश्वरको उपस्थितिको मतलब पनि छैन, परमेश्वरको डरको जीवन पनि छैन, परमेश्वरको भयको जीवन पनि छैन, होइन? अनि त्यसपछि जीवन के छ त? मन डढेको सबैले देख्छ, मन डढेको मेरो मन डढेकोले देख्छ र भन्दै हिँड्दै गर्छ, होइन? उहाँ खोल्तीमा जान्छ, चुरोटले पल पारिसक्यो। तर मन डढेको कसैले नदेखे पनि मन डढेको त प्रभु प्रभुले देख्नुहुन्छ। आमेन। तर हाम्रो जीवनमा परमेश्वरको ईश्वरीयता, महिमा हाम्रो जीवनमा आउनुभन्दा रिसको महिमा धेरै आउँछ, घमण्डको महिमा धेरै आउँछ, अभिलाषाको महिमा धेरै आउँछ, इष्टको डाहको, यही महिमाले हामीलाई समातिराखेको हुन्छ। परमेश्वरको उपस्थिति आउनुपर्ने, परमेश्वरको त्यो महान महिमा, परमेश्वरले भन्नुभएको छ म मेरो ईश्वरीयता तमा प्रकट गर्नेछु।
आमेन। मेरो ईश्वरीयता म तमा के गर्नेछु? प्रकट गर्नेछु। र बुझ्दै हुनुहुन्छ? प्रकट गर्नेछु। अब हामीले यसरी मनन गरौँ त के आजसम्म हामीले परमेश्वरको त्यो महिमालाई अनुभव गरेका छौँ? त्यो परमेश्वरको बादललाई, त्यो परमेश्वरको महिमाको उपस्थितिलाई के आज हामीले महसुस गरेका छौँ मण्डलीहरू?
आमेन।
र बुझ्दै हुनुहुन्छ? हामी स्वर्ग जाने मध्येहरू पर्नुपर्छ। मैले हमेसा भन्ने गर्छु, विश्वास गऱ्यो भन्दैमा सबै स्वर्ग जाँदैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको वचनले के भनेको छ त? परमेश्वरको सेवाद्वारा उहाँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ।
आमेन।
सेवाद्वारा, सेवाद्वारा भनेको छ सेवा, सेवा भनेको छ सेवा। तपाईँले सेवा गर्दै गर्दाखेरि, तपाईँले सेवा गर्दै गर्दा, सेवा गर्दै गर्दा, सेवा गर्दै गर्दा, तपाईँको जीवनमा तपाईँले सेवा गर्दै गर्दा तपाईँले मेवा खोज्नु भएको छ कि महिमा खोज्नु भएको छ? दुईटा कुरो छ संसारमा। तपाईँले मेवा पनि खोज्न सक्नुहुन्छ, महिमा पनि खोज्न सक्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँलाई के को जरुरत छ? तपाईँ के चाहने हो? मेवा पनि पाइन्छ, सेवा गरे मेवा पनि पाइन्छ र महिमा पनि पाइन्छ। दुईटा कुरा छन्। संसारको महिमा खोज्ने कि परमेश्वरको महिमा खोज्ने, त्यो पनि छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, हाम्रो जीवनमा हामीलाई परमेश्वरको सेवाद्वारा चाहिँ उहाँले के भन्नुभएको छ? म मेरो ईश्वर तिमीहरूमा प्रकट गर्नेछु,
आमेन।
मेरो महिमा तिमीहरूमा प्रकट गर्नेछु। अर्को 4 नम्बर उहाँले भन्नुभएको छ, हामी 4 पदलाई हेरौँ। सेवकले कहिलेकाहीँ निराशको अनुभव पनि गर्नुपर्ने हुन्छ। र बुझ्दै हुनुहुन्छ नि? यहाँ के भनेको छ? मैले व्यर्थतामा, तपाईँको व्यर्थतामा मैले शून्यतामा मेहनत गरेँ, होइन? व्यर्थतामा मैले के गरेँ? मेहनत गरेँ। व्यर्थतामा मैले मेहनत गरेँ, परिश्रम गरेँ, मेरो लागि के भएर मैले के पाएँ? हाँ? न पास्टरले देखाएको छ, न अगुवाले देखाएको छ, न मण्डलीको मान्छेले देखाएको छ। त्यस्तै रहेछ जे गरे पनि, होइन? त्यस्तै रहेछ जे गरे पनि, जसो गरे पनि। मैले परिश्रम गरेँ त यत्रो, तर परिश्रम गरेँ त मेरो जीवनमा त सबै कुरा व्यर्थ भयो। यदि हामीले मानिसबाट खोज्दैछौँ भने हामी निराशमा छौँ। परमेश्वरबाट खोज्यौँ भने हामीले प्रतिफल पाउनेछौँ। आमेन। त्यही भएर यहाँ के भनेको छ? व्यर्थमा मैले मेरो बल खर्च गरेँ, तर मैले पाउने प्रतिफल चाहिँ परमेश्वरको हातमा छ। परमेश्वरको हातमा छ। यदि हामीले कुनै पनि परिश्रम गर्दै गर्दा, तपाईँले र मैले संसारमा रहँदै गर्दा यदि मानिसबाट प्रतिफल खोज्दैछौँ भने तपाईँ म निराशमा पर्छौँ, निराशमा पर्छौँ। मबाट प्रतिफल नखोज्नु होला, मण्डलीबाट प्रतिफल नखोज्नु होला। प्रतिफल चाहिँ कसले दिनुहुन्छ? परमेश्वरले। परमेश्वरले दिनुहुन्छ तपाईँको प्रतिफल। त्यही भएर तपाईँले गरेका परिश्रम चाहिँ हरेक कुराको प्रतिफल परमेश्वरको हातमा छ। मबाट नखोज्नु होला, मण्डलीबाट पनि नखोज्नुहोस्। मण्डलीले मलाई यो गरिदियोस् भन्ने तपाईँले आशा नगर्नुहोस्। तपाईँको प्रतिफल चाहिँ परमेश्वरको हातमा छ। हालेलुया। मैले यो गरेँ भने मण्डलीले यो गरिदिन्छ कि भन्ने आशा नराख्नुहोस्। त्यो आशा मण्डलीमा होइन, पास्टरले पनि होइन, परमेश्वरको हातमा छ। हालेलुया। म चाहिँ चामल दिएर भात खुवाएर बोलाउने, विश्वासी बोलाउने खाले पास्टर होइन। बरु 3 होस्, स्वर्ग जाओस्। आमेन। त्यही भएर परमेश्वरको वचनले भन्छ, तपाईँले मेरो आशा र प्रतिफल चाहिँ परमेश्वरमा हुनुपर्छ। तपाईँलाई मैले भात खान दिएँ भने त भात खान दियो नि त नआउने। मैले तपाईँलाई सधैँ भात खान दिइनँ, सक्दिनँ, सक्छु? सकिँदैन। जुन दिन खाना मैले खाना दिनु छोड्छु त्यो दिनबाट यो अब यो पास्टरको सँग छैन, बाटो टोक्न भनिहाल्छ। त्यही भएर प्रतिफल चाहिँ परमेश्वरमा छ।
परमेश्वरबाट आउँछ, परमेश्वरले दिनुहुन्छ र परमेश्वरको हातमा छ। हालेलुया। मेरो घरमा आउनुभयो भने त म खुवाएर पठाइदिन्छु एक छाक।
आमेन, आमेन।
तर चर्चमा चाहिँ त्यस्तो हुँदैन, छैन चर्चमा। मेरो घरमा आउनुहोस्, एक छाक खुवाएर पठाइदिन्छु मासुको भातै।
आमेन।
तर चर्चबाट चाहिँ आशा नगर्नुहोस्, म त्यस्तो व्यक्ति होइन। हालेलुया। हामी चर्चबाट त्यस्तो हुँदैन। त्यही भएर हामीले परमेश्वरको सेवा गर्दै गर्दाखेरि नै हामीले जीवनमा निराशको अनुभव हुनसक्छ। किन निराश आउँछ भन्दाखेरि किनकि हामीले मानिसमाथि भरोसा गर्यौँ। को माथि?
मानिसमाथि।
मानिसमाथि भरोसा गरेको कारणले गर्दा निराश आउँछ। यहाँ त्यही भनेको छ, मैले व्यर्थमा परिश्रम गरेछु, शून्यतामा मैले परिश्रम गरेछु, मेरो बल खर्च गरेछु, तैपनि जे मैले पाउनुपर्छ त्यो चाहिँ परमेश्वरको हातमा छ। आमेन। जे मैले पाउनु पर्ने हो त्यो चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। त्यही भएर अरू मानिसबाट नखोज्नु होला, आशा नखोज्नुहोस्, आशा नखोज्नुहोस् मानिसबाट। प्रभु बुझ्दै हुनुहुन्छ? मानिसमा आशा नखोज्नुहोस्। जब आशा खोज्छौँ भने हामी व्यर्थमा पर्छौँ। हामी सेवा गर्ने मान्छेहरूले नि मेहनत गरेर हामीले परिणाम कहिले खोज्नु हुँदैन, परिणाम देख्नु हुँदैन। प्रभु बुझ्दै हुनुहुन्छ? मैले यो गरेँ भने यो परिणाम हुन्छ कि भनेर हामीले खोज्नु हुँदैन। परिणाम चाहिँ एक दिन परमेश्वरले दिनुहुन्छ, प्रतिफल चाहिँ एक दिन परमेश्वरले दिनुहुन्छ। आमेन। अब हामी जाउँ 5 पदमा। 5 पदमा के भनेको छ भने परमेश्वरले आफ्ना सेवकहरूलाई पूर्ण स्थापनाको काम दिनुहुन्छ। पूर्ण स्थापनाको काम दिनुहुन्छ। आमेन। पूर्ण स्थापनाको काम। यहाँ परमेश्वरले के भन्नुभएको छ? अब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुने याकूबलाई फेरि उहाँ कहाँ ल्याउने र इजरायललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो, किनभने परमप्रभुको दृष्टिमा म मानको गनिएको छु र मेरो परमेश्वर मेरो बल हुनुहुन्छ। परमेश्वरले नै तपाईँलाई पूर्ण स्थापना गर्नुहुन्छ, पूर्ण स्थापना गर्नुहुन्छ, पूर्ण स्थापना गर्नुहुन्छ, पूर्ण तपाईँलाई बलियो बनाउनुहुन्छ। आमेन। पूर्ण स्थापना भनिएको छ। याकूबलाई म फर्काएर ल्याउँछु भन्नुभएको छ। म जम्मा गर्नेछु र सेवक बोलाउनेछु, सेवक बनाउनेछु। अनि उहाँले भन्नुभयो, म परमेश्वरले टुटेका र हराएका मानिसहरूलाई फेरि म फर्काएर ल्याउने काम गर्छु भन्नुभयो। टुटेका र हराएकालाई म फेरि के गरेर ल्याउँछु? फर्काएर ल्याउँछु। अब त टुटेका हराएकाहरू त संसारमै पीडामा छन्, चिन्तामा छन्, फिक्रीमा छन्, खाइरहेछन्, हाँसिरहेछन्, रमाइरहेछन्, यहाँ यही गरिरहेछन्, तिनीहरू म फेरि फर्काएर ल्याउँछु। फर्काएर ल्याएर म तिनीहरूलाई पूर्ण स्थापना गर्नेछु, पूर्ण स्थापना गर्नेछु।
आमेन।
सुन्नुहोस्, अब पूर्ण स्थापना हुन नचाहनेहरू त आउँदै आउँदैन, 4 कोस पर भाग्छ होइन, 4 कोस पर भाग्छन्। टुटेकाहरू, हराएकाहरू मानिसलाई म फेरि फर्काएर ल्याउनेछु। परमेश्वरले नै टुटेकाहरूलाई मलमपट्टि लाउनुहुन्छ,
आमेन।
टुटेकाहरूलाई उहाँले निको पार्नुहुन्छ।
आमेन।
त्यही भएर परमेश्वरले के भन्नुभयो? सामरीबाट बाटो भएर जाँदै गर्दा एउटा सामरीलाई घाइते बनाएर कुट्दै गर्दा परमप्रभुले के भन्नुभयो? यसको मलमपट्टि गरिदियो, म यसको पैसा दिनेछु, निको पारिदियो, म फर्केर आउँदा यसलाई पैसा दिनेछु। र परमप्रभुले चोट लागेकाहरूलाई निको पार्ने काम गर्नुहुन्छ, टुटेकाहरूलाई फेरि पुनः स्थापना गर्ने काम गर्नुहुन्छ, फर्काएर ल्याउने काम गर्नुहुन्छ। आमेन। फर्काएर ल्याउनुहुन्छ। त्यही भएर गएकाहरूलाई फेरि परमेश्वरले के गर्नुहुन्छ? जोड्नुहुन्छ। एकचोटि ताली बजाउनुहोस् न परमेश्वरको लागि। परमेश्वरले के गर्नुहुन्छ? टुटेकाहरू गएकाहरूलाई फर्काएर ल्याउनुहुन्छ। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? 6 पदमा उहाँले भन्नुभयो, 6 पदमा भन्नुभएको छ, परमेश्वरको उद्धार सबै जातिको लागि हो। परमेश्वरको उद्धार चाहिँ सबै जातिहरूको लागि हो। कसको लागि रे? सबै जातिहरूको लागि, विश्वभरि रहेका मानिसहरूको लागि, सबै जातिहरूको लागि। यो तेरो र मेरो लागि मात्रै होइन, सबै जातिहरूको लागि हो। परमेश्वर चाहिँ सबै जातिहरूको लागि मात्रै, हाम्रो लागि मात्रै होइन, हामी सबै जातिहरूको लागि परमेश्वर आउनुभएको हो। आमेन। यदि हाम्रो लागि मात्रै आउने भएको भए त हाम्रो लागि घाम अलग हुनुहुन्थ्यो होला, हाम्रो लागि पानी पर्ने सिस्टम अलग हुन्थ्यो होला। तर परमेश्वर चाहिँ सबै जातिहरूको लागि र सबै मानिसहरूको लागि आउनुभएको। आमेन। सबै जातिहरूको लागि। त्यही भएर सबै जातिहरूको लागि आउनुभएको भने अन्य जातिको निम्ति ज्योति बनेर जानुहोस्। के भनेर? सुनिनँ मैले। के भनेर अरे? ज्योति बनेर। को जाने? को जाने रे? अब को जानु पर्यो? म जानु पर्यो। प्रभुले हुनुहुन्छ, हामी होइन, म जानु पर्यो, म जानु पर्यो। के को लागि? उद्धार चाहिँ हामीले मात्रै होइन, केवल हामीले मात्रै होइन, सबै जातिहरूले र मानिसहरूले पाओस् भन्नको लागि। आमेन। त्यही भएर परमेश्वर चाहिँ सबै जातिहरूको लागि आउनुभएको संसारको ज्योति बनेर। के भनेर? संसारको ज्योति बनेर। परमेश्वरले त्यही भन्नुभएको छ 6 पदमा। 6 पदमा यो भन्नुभएको छ, उहाँ भन्नुहुन्छ याकूबका कुलहरूमा फेरि पुनः स्थापना गर्नुहुनेछ, इजरायलका बाँकी भागहरूलाई फेरि फर्काइ ल्याउनुहुनेछ। तर मेरा दास हुने कुरा तेरो लागि अति सानो कुरो छ। पृथ्वीका पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याइस् भने अन्य जातिहरूका एउटा ज्योति म तँलाई बनाउनेछु। अन्य जातिहरूका म तँलाई मेरो ज्योति के गर्नेछु? बनाउनेछु। हालेलुया। तपाईँ कति महान व्यक्ति रहेछ, तपाईँ कति चाहिँ हैन, हामी कति बहुमूल्य रहेछौँ। कतिचोटि के भन्छ, म किन जन्मिया होला, मेरो अभागी कर्म, फुटिया कर्म, मर्न पाए नि हुन्थ्यो, टक्लाकै हुन पाए नि हुन्थ्यो भन्नुभन्दा बरु गरिहाल्ने हो, होइन? गरिहाल्ने हो। परमेश्वरको वचनले त्यो गर्नु भनेको पाप हो। कुरो बुझ्नुहुन्छ नि? परमेश्वरको वचनले के भन्छ, त्यो भन्नु त्यो गर्नु भनेको चाहिँ परमेश्वरको सृष्टिलाई तुच्छ ठान्नु। कुरो बुझ्नुभयो नि? परमेश्वरको सृष्टिलाई के गर्नु? तुच्छ ठान्नु। म त सधैँभरि आमालाई भन्छु, आमा म त हिरै छु, होइन? हिरो छु, राम्रै छु, होइन? सधैँ आमालाई भन्छु म। परमेश्वरको मान्छेको नजरमा हामी नराम्रो होला, तर परमेश्वरको नजरमा चाहिँ हामी के छौँ? सुन्दर र बहुमूल्य छौँ। आमेन। परमेश्वरको नजरमा चाहिँ हामी के छौँ? सुन्दर र बहुमूल्य छौँ। त्यही भएर हामीले परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूलाई हामीले त्यत्तिकै तुच्छ ठान्नु हुँदैन। परमेश्वरले के भन्नुभएको छ? म तिमीहरूलाई अन्य जातिहरूको बिचमा एउटा ज्योति बनाएर म तँलाई पठाउनेछु। अब ज्योति बन्ने मान्छे नै अभागी कर्म, फुटेका कर्म, किन जन्मे होला, मर्न पाए नि हुन्थ्यो भने भन्दा अब को जाने त फेरि? कसले गर्ने त त्यसो भए? होइन? कसले गर्ने? को जाने? धेरै धेरै चाहिँ दिदीबहिनीहरूले प्रयोग गर्ने शब्द यो, होइन? किन जन्मेको होला, म त यस्तो भएँ, होइन? मेरो जिन्दगी यसरी जाने भयो। प्रभुजी भन्छ, कतिचोटि हामीले परमेश्वरको सृष्टिलाई तुच्छ ठान्नु हुँदैन। परमेश्वरले तपाईँलाई र मलाई बहुमूल्य बनाउनु भएको छ। आमेन। बहुमूल्य बनाउनु भएको छ। त्यो बहुमूल्यलाई तपाईँले र मैले कदर गर्नुपर्छ। त्यो बहुमूल्य चिजलाई तपाईँले र मैले कदर गर्नुपर्छ। त्यही भएर तपाईँले र मैले अर्को हामी हेर्नेछौँ, अर्को 7 नम्बरमा, मानिसले तिरस्कार गरे तापनि परमप्रभुले उचाल्नुहुन्छ। मानिसले तिरस्कार गरे तापनि परमप्रभुले के गर्नुहुन्छ? सबैले भन्नुहोस् त, अलि जोडसँग, उचाल्नुहुन्छ। अब तपाईँले र मैले मानिसले तिरस्कार गरे, अस्वीकार गर्यो भने तपाईँ र म हो, अब मलाई मान्छेले मन पराएन, मान्छेले मलाई उ गरेन भन्न मिल्यो? मिल्यो?
के भनेको छ वचनले? मानिसले तँलाई अस्वीकार गरे तापनि, तँलाई तुच्छ ठाने पनि, घृणा गरे पनि, तर त परमप्रभुले उद्धार र इजरायलका परम पवित्र भन्नुहुन्छ, तँलाई राजाहरूले तँलाई देख्नेछन् र खडा हुनेछन्, राजकुमारहरूले देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछन् भनेको छ। हेर्नुहोस् त, राजाहरूले राजकुमारहरूले तँलाई देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछन्। हो, ताली बजाउनुहोस् न परमेश्वरको लागि। कति आशिषमयको वचन रहेछ, हेर्नु त, कति आशिषमय रहेछ। हालेलुया, परमेश्वरको महिमा होस्। के भनेको छ? तँलाई घृणा गरे पनि, तुच्छ ठाने पनि, त्यसलाई परमप्रभु उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ। राजाहरूले तँलाई देख्नेछन्, खडा हुनेछन्, राजकुमारहरूले देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछ। परमेश्वर कति महान हुनुहुन्छ। हामीलाई कसैले केही भनिदिनु पर्छ, त्यो चुक हाले जस्तो हुन्छ, पुचुक्कै भइहाल्छ होइन? चुक अलिकति मुखमा हालिदिनु पर्छ, गरे जस्तो भइहाल्छ होइन? परमप्रभुले त के भन्नु, तँलाई तिरस्कार गरे पनि, तँलाई तुच्छ ठाने पनि, तँलाई चाहिँ म उचाल्नेछु भन्नुभएको छ। त्यो हाम्रो मुख किन अमिलो चुक हाले जस्तो बनाउनु पर्यो? बनाउन जरुरत छ? छैन। त्यही भएर हामी चाहिँ मानिसले जे भने तापनि, हामीलाई जस्तो व्यवहार गरे तापनि परमप्रभुले तपाईँलाई र मलाई त्यही मानिसको अगाडि उचाल्नुहुन्छ। हालेलुया। त्यही मानिसको अगाडि उचाल्नुहुन्छ, त्यही मानिसको बिचमा उहाँको महिमा हामीमा प्रकट गर्नुहुन्छ। आमेन। त्यही भएर हाम्रो जीवनमा परमेश्वरको वचनले भनेको छ, सेवकाई गर्दै गर्दा तिरस्कार अस्वीकार गरिए तापनि राजाहरूले पनि जब परमप्रभुले उचाल्नुहुन्छ नि सम्मान गर्नेछ भनेको छ, राजकुमारहरूले घुँडा टेक्नेछ भनेको छ। अब तपाईँले र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँ र मेरो जीवनमा बोलावटलाई हामीले सम्झिनुपर्छ विशेष गरिकन। हालेलुया। परमेश्वरबाट आएको बोलावट यति कुरा सम्झिनु भयो भने तपाईँ चाहिँ परमेश्वरको राज्यको निम्ति एउटा कारिन्दा भएर आउनुहुन्छ, एउटा असल कामदार भएर आउनुहुन्छ। आमेन। त्यही भएर तिरस्कार पछि चाहिँ परमेश्वरले महिमा पहिराउनुहुन्छ। येशूलाई त तिरस्कार पछि बल्ल परमेश्वरले आफ्नो महिमा पहिराउनु भएको छ। आमेन। मानिसहरूले तिरस्कार गरे, मानिसहरूले तुच्छ ठाने, जब उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो तब परमेश्वरले आफ्नो महिमामा लिएर जानुभयो। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँ र म चाहिँ परमेश्वरको वचनले हामीलाई बताएको छ, भनिएको छ, सेवकाईमा निराश आए तापनि, सेवकाईमा परमेश्वरले तपाईँ र मेरो जीवनमा तिरस्कार आए तापनि, परमेश्वरले तपाईँ र मेरो जीवनमा ती कुराहरू आउन दिनुभए तापनि त्यसको पनि तपाईँ र मेरो जीवनमा योजना छ। त्यही भएर तपाईँ र म होसियारी हुन जरुरत छ। एकछिन हामी प्रार्थना गरौँ आत्मामा भएर। रिबसन्दरबसलेरे